हेलो नमस्ते साथीहरू, गुड मर्निङ टु एभ्रिवान। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि स्वागत छ फेरि पनि तपाईँहरूलाई विशाले भ्लगमा। अनि अहिले चाहिँ म उठेर तातो पानी खाएर बसिरहेको। अनि अब चाहिँ खाजा लिएर खेततिर जान लागेको। अनि आज चाहिँ हाम्रो खेतमा काम छ, खेतमा दही हाल्ने काम त्यही हो। अनि काम भनेको चाहिँ त्यही परालको भारी हाल्ने, पराल छ्याल्ने, धान झार्ने हुन्छ होइन। अनि रमाइलो हुन्छ, त्यही हो। सबैजना गइसक्नु भएको छ। अब म चाहिँ खाजा लिएर जान लागेको। अनि ठिक छ। अनि दिनहरू पनि राम्रो खोलिरहेको छ है। अनि चट्ट हामी चाहिँ आजको पराल ल्याएर चाहिँ यहाँ टौवा हाल्छौँ, त्यसमा चाहिँ टौवा बस्छ, बेलुका हेर्नु होला है। अनि अब चाहिँ ल, अब खाजा लिएर निस्किनु पर्ने हुन्छ। अनि बाटोमा भेटौँला है त। ल ल साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै हाम्रो आजको कामभन्दा हल्का माथि आइपुग्यो। अनि मसँग चाहिँ भाइ फेला परेको छ, आज शनिबार छुट्टी। अनि धेरै दिनपछि फेला पऱ्यो मेरो भाइलाई। के छ हालखबर?
ठिक छ।
ठिक छ। अनि एउटै रमाइलो हुन्छ है, तर म भएपछि फेरि हो कि होइन?
हो।
अनि के छ अरू नयाँ नौलो खबरहरू सुना? बोल्न यो त लास्टै लजाउँछ कि रे, नलजान भनेको मेरो भाइ भएर लजाउँछ।
छैन।
यता आइज, यता आइज।
छैन। छैन।
अनि के छ हालखबर? ठिक छ भन्नु।
ठिक छ।
तपाईँहरू सन्चै हुनुहुन्छ गाइज भन्नु।
तपाईँहरू सन्चै हुनुहुन्छ गाइस?
अनि तेरो नाम के रे?
मेरो नाम अमिन गुरुङ।
मेरो नाम अमिन गुरुङ हो भन्नु।
मेरो नाम अमिन गुरुङ हो।
ल जाउँ, अब यहाँ धेरै भुलेर हुन्न है। अनि मेरो भाइले चाहिँ मलाई पानी बोक्नमा सहयोग गरिरहेको छ, यस भन्नु।
यस।
अनि त्यही हो, म चाहिँ चिया खाजा बोकेर गएको छु।
उता पानी
अब गएर खाजा खानुपर्छ। यताबाट सजिलो छ खान्छ।
हिमाल नि भन न, हिमाल।
ल हिमाल, हिमाल त कति दामी देखिरहेको छ। क्यामेराबाट अलिक राम्रो देखिँदैन, फोनबाट देखाउनुपर्छ। उता खेतबाट राम्रो देख्छ, खेतबाट तपाईँहरू देखाइहाल्छु। अनि आज चाहिँ दही भइरहेछ हाम्रो। अनि बबाल रमाइलो हुन्छ। यो चाहिँ परालमा उफ्रिनु मन लागेर चाहिँ आएको रे हो त। लास्टै उफ्रिनु मन लाग्छ परालमा। ल ठिक छ। अनि उतै गएर भेट्नुपर्छ गाइस। ल अब धान झारिसक्नु भएछ, अब पराल छिराल्नु बाँकी।
सिधा सिधा क्या
जा ल पराल छिराल्दै गर।
के छिराल्दै
पराल छिराल्दै गर ल।
छिराल्दै। अस्ति यहीबाट आएको क्या।
सही हो ल।
यहाँ त धानै थियो, यहाँ त धानै राखेको थियो कुन्नी।
के हो ल सही। अहिले चाहिँ धान झारिसक्नु भयो रहेछ बाबुहरूले।
तपाईँहरूको कुन्नी थियो है
अब परालको दही हाल्न बाँकी छ। ऊ त गोरु चल्दैछ है। चलो ल, यस्तो हिमालको हिमाल यस्तो छ।
माथि।
सही हो ल। ज्यामिस्टिक हान्नु त गएर ज्यामिस्टिक खेतिर यो फेरि हान्नु ल। ओइ कुन्टे फेरि हान्नु ल। ल ओइ ज्यामिस्टिक हान्नु पऱ्यो। दुइटै ठाउँमा पुग्छ। रमाइलो भयो पुन्टे। ल अब पराल छिराल्दैछौँ। तल भारी हाल्दै हुनुहुन्छ चट्ट। तिनजना गयो तपाईँलाई। ओइ अलि हल्ला गर्दै गर्न रमाइलो भयो। ल ल सबजना जानुभयो। अहिले चाहिँ बाबाहरू चाहिँ पराल भारी बोकेर जानुभयो। अनि म र मेरो भाइ छौँ यहाँ। के छ केटा? अब हामी एकछिन यहाँ बस्दिने नि त। त गोरु धब, म पराल फाल्छु ल। ओके
ओके।
ल त्यही हो, हाम्रै धान यता छ। धान चाहिँ अघि बिहानै झारिसक्नु भएको थियो। म चाहिँ खाजा लिएर आउनलाई अलिक ढिलो भयो, त्यही भएर चाहिँ भ्याएन धान झार्नलाई। अनि त्यही हो, यो छ हाम्रो धानको रास। कति मोरी छ होला गेस गर्नु ल गाइस, कति मोरी धान होला गेस गर्नुहोस् है तपाईँहरू ल। अनि यो चाहिँ हाम्रो लप्से भन्छ यो खेतलाई चाहिँ। अनि लप्सेमा हो हामी। त्यो पारी कानले, अनि यो सब लप्से भयो। अनि त्यो सानो कानले, त्यो ठुलो कानले यो यस्तै छ हिमाल, हेर्नुहोस् त ल दामी। कति हेर्नु हो हिमालमा त यार, सही हो है गणेश हिमाल। मनासलु चाहिँ बौद्ध चाहिँ अलिक खासै देख्दैन यहाँबाट, सानो टुप्पो मात्रै देखिरहेको छ। ल ठिक छ, हल्का अब यहाँ रमाइलो गर्दै बस्नुपर्छ हामी।
मसलु खै मलाई
उ त्यो हिमालको नाम के हो?
कुन यो मलाई के थाहा
ल तैँले थाहा छैन त्यति नै गोरु, तैँले थाहा छैन त्यति पनि?
कुन हो? यो चाहिँ हो गणेश हिमाल।
ऊ त्यो गणेश हो पागल, ऊ त्यो गणेश हो के?
गणेश
यो चाहिँ बौद्ध अनि उतापट्टिको मनासलु।
यो बौद्ध त्यो मनासलु।
गणेश हो। ल ठिक छ, अब रमाइलो गर्नु।
कुन हो कालो हिमाल?
कालो हिमाल त कहाँ छ?
कालो हिमाल भनेर चिनिने हिमाल।
ओइ
मनासलु हो कि के हो?
यिनीहरू लड्नु खोज्यो होइन?
ए मकालु होला।
म कालो यो रेडी। अब चाहिँ हामी सबैजना बाबाहरू गइसक्नुभयो परालको भारी बोकेर, अनि नचिन्नेला नि फेरि विशालेलाई। अनि म र भाइ छौँ यहाँ चाहिँ। यस्तो गर आफूतिर गर, हाई गर ल।
हाई।
अनि अब हामी यो थोरै पराल सिराल्न र तल फाल्न बाँकी छ, त्यसपछि त्यो सक्छौँ अनि गोरु पुगाएर हामी टोटल्ली रेस्ट गरिदिने हो नि त। यस ल म अब यहाँ काम गर्छु, तपाईँहरू हेर्नु होला है।
यस।
ओहो गीत गाउँदै होला। काले माले काले माले हन हन हन। आयो। थाके यार अलि दाइ। हाम्रो सिरान्चोकतिर यसरी दही हालिन्छ, अनि तपाईँहरूकोतिर कसरी दही हाल्नुहुन्छ हजुरहरूले प्लिज कमेन्ट गर्नुहोला। अनि यही हो रमाइलो, खाजा खाने, गाउँघरमा काम गर्ने, जात्रा जाने, यस्तै यस्तै भइरहेछ अहिले। ठिक छ मेरो चाहिँ। अनि आमा गर्न टु क्वेसन यो, ल आमा गर्न टु क्वेसन यो, ल भन अब अलि अलि राम्रो भएर बस् ल। कति मुठी धान होला त? यहाँ शीतलमा आइज नि त ल, त्यो गुरुले केही गर्दै आइज ल, शीतलमा बस्तिर हामी नि। कति मुठी धान होला भन्छ ल? मेरो कति त्यो गेस गरेर तैँले मिलाइस् भने भोलि चक्लेट खाइस् ल।
थाहा छैन।
भन्न
खै कति भयो?
कति जति हुन्छ होला भन्छ ल। ल तेरो विचारमा कति?
3-4 मुरी त।
3-4 मुरी मिल्यो भने ल साँच्ची ल, उता क्यामेरा हेरेर भन कति मुरी हुन्छ अरे?
3-4 मुरी।
हो 3-4 मुरी ल ठिक छ। मिल्यो भने के गर्ने, चक्लेट खाने है त। गोरु पनि यस्तो धापिरहेको छ हेर्नु त है, भइरहेको छ बिचरा, गाह्रो छ के गर्ने, त्यस्तै हो। अब रमाइलो यतै हो। अनि सबजना खाना खाएर आउनुहुन्छ। ओइ आची गऱ्यो
खै
ए तैँले त्यहाँ समाएर पो रहेछ, यहाँ पुछर जलेको म त आची गर्नुला भनेर।
तँलाई केही नगर्ने छ गोरुले है। ओइ के अरे गोरु गोरु भएर मिल्यो हो?
होइन
त पनि गोरु अनि ऊ पनि गोरु भएर मिल्यो होला।
होइन
न त अरूलाई त हान्छ, मलाई त कति हान्नु खोजिरहेको हुन्छ नि। यी छैन हो के, म डर लाग्छ धेरै छुनु।
लाउनु लाउनु न।
ल ठिक छ।
आमा गोरु थाकिरहेको छ।
मान्छे पनि थाकिरहेको छ, हाम्रो गोरु पनि थाकिरहेको छ। अब एकछिन हामी रेस्ट गर्छौँ शीतलमा बसेर। बस थाक्यो त, कामै गरेन कहाँबाट थाक्छ नि होइन। यहाँनिर के छ हालखबर भन्ला?
के छ हाल खबर?
ठिक छ भन्नु।
ठिक छ।
के छ हजुरको के छ? भोलि आज त स्कुल बिदा, त गोठालो जानुहोस्।
नै
किन भन्न, किन जानुपर्छ नि त गोठालो त यार। गोठालो पनि रमाइलो मजा आउँछ नि यहाँ हेऱ्यो यहाँनिर होइन, मजा आउँछ भन ल। तल आउन, मलाई त बहुत मजा लाग्छ गोठालो।
जाउँ।
त्यसै यहाँ काम चाहिँ कसले गर्छ त नि
अनि
के छ हजुर? हजुर ठिक छ?
बैशाखतिर चाहिँ जाने
ल नचला न कपाल बिग्रिन्छ।
कहाँ?
अनि के रहन्छ नि ल।
यहाँनिर लाग्दैन भयो, यहाँनिर लाग्यो
अनि यहाँ त कहाँ खोला पौडी खेल्नु परेन अनि हामी त पौडी खेल्ने हो नि त, अनि खोलामा गएर बालबन्दीमा गएर
होइन बालन्दी आइठारी
है। ओके ल एकछिन रेस्ट गरौँ अब आनन्दले। ल साथीहरू हाम्रो आजको दाई साउ सकियो। ठिक छ, तेरो भारी उता फर्किन्छ ल। ल ल हामी ल यो छ मेरो भारी। सबजना जाँदै हुनुहुन्छ भारी बोकेर सरर। 1 2 3 4 5 6। म यहाँ छु, मेरो भारी यो। अब हामी पनि लाग्नुपर्छ अनि टक्क है। हामी के भाँच्चेक जाने हो त्यसपछि?
जाने त।
अनि त्यसपछि हामी कपाल काट्न फेरि जाने हो भाँच्चेक। अहिले चाहिँ हाम्रो ठ्याक्क 3 बजे सकियो हाम्रो आजको काम। पर लागि बोक्यो, अब लास्ट धान बाँकी छ। अनि त्यसपछि घर गएर रेडी भएर भाँच्चेक जानुपर्छ है त। ल ल म चाहिँ रेडी भएर आइसकेँ। बाउ छोरा कहाँ हराएको नि? ओहो हिरो आ यो ह्यान्डसम भएर आइदिरहेको रहेछ यार। ल यस्तै गर ल, ट्याक्क सही हो। ल कहाँ जानु ल त?
बच्चे कपाल काट्नु
किन? म बाउ छोराको चलपलै छुट्टै छ फेरि यहाँ। ल ठिक छ गाइज, अब हामी निस्किन्छौँ। अनि अहिले चाहिँ 4:30 जति भएछ है। अनि हामी चिया पलाएर जाने हो भाँच्चेक। ल बाटोमा दामी रमाइलो गर्दै जानुपर्छ। ओके ओके भन्न, ओइ ओके भन्न।
अघि कस्तो यो त
त चलाउँदैछ स्कुटर?
ओके
चला न। बाटोमा दामी रमाइलो गर्दै जानुपर्छ गाइज। ल साथीहरू अहिले चाहिँ म ड्याङ्ग लाएर अजितको डाँडातिर जाँदैछु। अनि अहिले भच्चेकमा आएको, त्यहाँ सलुनमा प्याक रहेछ, त्यो भएर एकछिन माथितिर हल्का रमाइलो हानिदिउँ भनेर भएर म चाहिँ माथि डाँडातिर जाँदैछु। काका चाहिँ पालो कुर्दै हुनुहुन्छ उता। त्यही हो। बाबु त पहिला आएको थिएछ त? पहिला आएको थियो? फर्स्ट टाइम हो? ल ठिक छ। अनि ठिक छ, माथि के छ यसो छ हेरिदिउँ गएर सरर। बाटो चाहिँ ठिक छ है। अस्ति नै एकचोटि आउँदा चाहिँ हामी आउँदा चाहिँ पानी भएर यस्तो चिप्लो थियो, हामी आउन नसकेर उताबाट गएको थियौँ। अहिले चाहिँ यो यताको बाटो पनि ठिकै भएर रहेछ भनौँ। दामी देखिरहेको छ भ्यूहरू, अनि दामी भ्यू हेरिदिनुपर्छ है त। ल ल साथीहरू, अहिले चाहिँ हामी टावर डाँडा आइपुग्यो। अनि यहाँ पछाडिको टावर हो, अनि यतापट्टिको चाहिँ अजिरकोट मन्दिर।
कहाँ थियो दाइ? पिन झन्डीको
यो चाहिँ पिङ हो, पहिलाको पिङ हो बाबु, अहिले चाहिँ पिङ चुटिसकेको रहेछ।
यो।
अनि यो चाहिँ के हो गाइज यस्तो यार? अनि फर्स्ट टाइम आएको बाबु त यहाँ? त्यहीँ बस्नु। हँ, कस्तो लाग्यो? राम्रो लाग्यो? घुम्न आउनुपर्छ, गर्लफ्रेन्डलाई लिएर आउनुपर्छ यता है। त्यही हो। अनि एउटा ब्याड लक चाहिँ के भयो भने, अनि त्यहाँ हेर्नु न हाम्रो मनसुले ड्याममै छेकिदियो कि बादलले हिजोसम्म यस्तो दामी देखिरहेको थियो है। हिजो तपाईँले मेरो अघिल्लो भिडियोमा हेर्नुभयो होला कस्तो दामी थियो हिजो बेलुका। अनि यो चाहिँ हाम्रो गणेश हिमाल चाहिँ देखिरहेको छ स्टिल। अनि यो तलको भाँच्चेक बजार हो। ठिक छ गाइस, भाँच्चेक बजारलाई एकचोटि उडेर हेर्थ्यौँ है त। बाबु ड्रोन उडाइदिने हो? ड्रोन उडाइदिने हो? स्योर पक्का?
पक्का।
ल त्यसो भए अब हामी माथिबाट उडेर हेर्छौँ है त। ल
बिहानी पाखा झुम लागि घाम घाम लाग्यो घामैला।
छोपी लैजाऊ माया।
दाम पैसालाई गन्थ्यो पहिले पनि छानी मानी मैलाई राम्रै गरिरहन्थ्यो।
ल अब चाहिँ पढ्ने
धोबीले धोयो हेर आज भोलि त्यस्तै हुनु गयो। कति सालले के कति साल पऱ्यो?
82।
82 साल।
भन्नु अब 150 साल भन्दै हुन्छ।
आमै कति
पढ्नु सुरुबाट भन्नु कान्छा, सुरुबाट भनिदिनु क्या, त्यहाँ सुटिङमा बिग्रिन्छ क्या।
धोब्यानी धाछ 82 साल बाटो सुरत गरिरहेछ।
त्यो पनि सबै रेकर्ड भइसक्यो होला।
रानी चरी तग्नु सधैँ रक्षा गरिराख्नु हजुरै थानी मानीको दयाले।
आमै सोच्दा डराएर।
रङ्गा र रुङ्गु भन्दैले सबै भयो है अब।
भएर भन्नु।
भयो भयो।
पुग्यो।
कस्तो लाग्यो?
रमाइलो।
हो ल अहिले चाहिँ फेरि हिमाल पनि खुसी हेर्छ बाबु। मनासलु बौद्ध खुलेछ, अघि त बादलै बादल भइरहेको थियो। ल गाइस अब हामीले ड्रोन पनि उडायौँ अनि तपाईँहरूले हेर्नुभयो होला।
अझै हामी
अलि रात परेको भएर राम्रो चाहिँ आएको छैन। अब एक दिन बिहान आएर दामी ड्रोन शट हान्छु यहाँ है। अब कामहरू सकिसक्यो हाम्रो, दही हालेर सबैको सकिसक्यो, अब चाहिँ फ्री नै हो। अब एक दुई दिनमा भइहाल्छ, त्यो पनि टेन्सन छैन। ल साथीहरू अहिले चाहिँ हामी अजिरको डाँडामा छौँ अनि दामी यस्तै छ है, रात पर्न लाग्यो अनि अब घर फर्किनु पर्ने हुन्छ। अनि आजको भिडियो अन्तिम समय हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अनि भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु नबिर्सिनु होला। अनि नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला। ल बाई बाई गर्दै ल गाइस, ल see you, take care, bye bye, see you next vlog.
बाई बाई।